या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्दिव्यैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, नमस्कार। म पण्डित ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भएको छु सदाका झैँ। तपाईहरूले आज अलिकति अचम्मित हुनुहुन्छ होला, किनकि म सधैँ कुर्चीमा बसेर अफिसमा बसेर भिडियो बनाइरहेको मान्छे आज चाहिँ सिधै यो चाहिँ आसनीमा भैँमा बसेर यो पूजा सामग्रीहरूको अगाडि बस्दाखेरि तपाईहरू अलिकति अचम्मित हुनुहुन्छ होला। यसमा अचम्मित हुन पर्ने खासै कारण छैन, किनकि हामी चाहिँ आज बसन्त पञ्चमी अथवा श्री सरस्वतीको पूजा गर्ने विधि, कसरी पूजा गरिन्छ र पूजा गर्दा के के सामग्रीहरू चाहिन्छ, यसको महत्त्व के छ र यो कहिले पर्दछ भन्ने कुरा विशेष गरी आजको बसाइमा, आजको भिडियोमा तपाईहरूको सामु राख्ने चाहिँ जमर्को गरेका छौँ। तर त्योभन्दा पहिला तपाईहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र तल रहेको अल नोटिफिकेसन बेललाई पनि अलमा राख्नुहोस्, किनकि यस्तै धार्मिक ज्ञानवर्धक भिडियोहरू सबैभन्दा पहिला र शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो तपाईहरूले प्राप्त गर्ने हेतुले सब्स्क्राइब गर्नुहोला र हाम्रो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला, किनकि तपाईँको एक लाइकले हाम्रो पावर चाहिँ दुई गुणा बढ्छ र त्यो तपाईँहरू जस्तै शुभचिन्तकहरूको सामु चाहिँ भिडियो चाहिँ पुग्ने गर्दछ। त्यसैले चाहिँ लाइक गरिदिनु होला र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईहरूलाई ज्योतिषीय ज्ञान अथवा ज्योतिषीय परामर्शको लागि केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने हाम्रै ओम ज्योतिष परामर्श केन्द्रको तल रहेको नम्बरबाट सम्पर्क गरेर आफ्ना चाहिँ मनका जिज्ञासा, मनोकाङ्क्षाहरू चाहिँ मेटाउन सक्नुहुन्छ। अब हामीले ढिलो नगरिकन आजको विषयवस्तु र आजको टपिकतिर नै लागौँ। आजको हाम्रो मुख्य विषय रहेको छ बसन्त पञ्चमी र श्री सरस्वती पूजाको बारेमा। बसन्त पञ्चमी भनेको चाहिँ के हो त भन्दाखेरि यो नाममा नै चाहिँ विशेष गरी यसको चाहिँ महत्त्व झल्काइएको छ। बसन्त भनेको बसन्त ऋतुको आगमन जब हुन्छ नि, त्यो आगमनलाई चाहिँ स्वागत गर्ने काम गर्छ बसन्त पञ्चमीले। हामीले चाहिँ बसन्त ऋतुको चाहिँ स्वागत गरिन्छ बसन्त पञ्चमी र विशेष गरी आजको दिनमा हामीले बसन्त पञ्चमीको बेलामा अब सरस्वती पूजा पनि गर्ने गरिन्छ। यो नेपालमा हिन्दू धर्मलाई विशेष चाहिँ सबै धेरैजसो चाहिँ जनताहरूले मान्नुहुन्छ। यो हिन्दू धर्मको चाहिँ एउटा मुख्य चाड र महत्त्वपूर्ण चाड पनि मानिन्छ बसन्त पञ्चमी र सरस्वती पूजा। अब बसन्त पञ्चमीमा हामीले चाहिँ पुस्तकको पूजा गरिन्छ। पुस्तकको पूजा गर्ने बेलामा तपाईहरूले कसरी गर्नुपर्छ भन्दाखेरि त्यो कुरा हामीले अहिले गरेर देखाउनेछौँ। तर यो चाहिँ कहिले पर्दछ त भन्दाखेरि फागुनको शुक्ल पक्षको पञ्चमी तिथिमा विशेष गरी सरस्वती पूजा र बसन्त पञ्चमी पर्ने गर्दछ र यो चाहिँ प्रत्येक वर्ष नै पर्ने गर्दछ। र तपाईँ विद्यार्थी भाइबहिनीहरूले आफ्नो पुस्तकको पठन पाठनको सामग्रीहरूको चाहिँ पूजा गरेर त्यो दिन चाहिँ पूजा गर्ने पनि गरिन्छ। त्यसगरी माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा बसन्त पञ्चमी पर्ने गर्दछ र यति बेला चाहिँ विद्यार्थी भाइबहिनीहरूले सरस्वती पूजाको भनेर सरस्वती पूजामा चाहिँ आफ्नो पठन पाठनका सामग्रीहरू, पुस्तकहरूको र लेखनका सामग्रीहरूको पनि पूजा गर्ने गरिन्छ। अब पूजा चाहिँ कसरी गरिन्छ त भन्दाखेरि हामीले सुरुमा दियो, कलश र गणेशको स्थापना गर्नुपर्ने हुन्छ, किनकि यदि कुनै पनि पूजा गर्दाखेरि दियो, कलश र गणेशको पूजा अनिवार्य रूपमा अगाडि चाहिँ गर्न आवश्यकता हुन्छ। दियो, कलश, गणेशलाई चाहिँ अब कर्म साक्षिणे दीपनारायणाय नमः भनेर हामीले पूजा गरिन्छ भनेको हामीले गरेको कर्मको चाहिँ साक्षी भएर स्थिर भएर बस्दिनु होला, बल्दिनु होला भनेर सुरुमा चाहिँ कर्मको साक्षी दियोलाई राखेर पूजा गर्नुपर्दछ। र अब गणेश, अब हाम्रो चाहिँ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेको छ। अब यदि कुनै पनि कार्यमा हामीले सुरुमा चाहिँ गणेशलाई स्मरण गर्दैनौँ, गणेशलाई सम्झिँदैनौँ भने चाहिँ त्यो कार्य चाहिँ पुरा हुन सक्दैन। त्यसैले गणेशको पूजा पनि अवश्य रूपमा गर्नै पर्यो। हामीले त्यही भएर दियो, कलश अनि गणेशको पूजा गर्ने गरिन्छ। र कलशका चाहिँ वरुण देवता र कलशमा चाहिँ संसारमा जति पनि तीर्थ व्रतहरू छन् ती सबैलाई चाहिँ कलशमा चाहिँ कलशको मुखमा आह्वान गरेर मन्त्रद्वारा आह्वान गरेर पूजा गरेर सरस्वतीको पूजा गरिन्छ। त्यस पश्चात हामीले सरस्वती पूजा गरिन्छ। यो सरस्वती पूजाको लागि विशेष गरी सामग्रीहरू चाहिँ के के चाहिन्छ त भन्दाखेरि तपाईहरूलाई धूप, दीप, नैवेद्य, त्यसपछि अब फलफुलहरू, अनि त्यसपछि तपाईको दक्षिणा चाहिने भयो, त्यसपछि सुपारी चाहिने भयो है, त्यसपछि अब विभिन्न सामग्रीहरू हुन्छन्। अब हामीले यहाँ पूजा गर्ने क्रममा तपाईहरूलाई सामग्रीहरू के के प्रयोग गर्छौँ भनेर पनि तपाईहरूले ध्यान दृष्टिले हेर्नुहोला र त्यही अनुसारका सामग्रीहरू प्रयोग गरेर पूजा गर्न सक्नुहुन्छ सरस्वती देवीको, सरस्वती माताको है। अब हामीले ढिला नगरिकन पूजा विधि सुरु गर्नेछौँ। पूजा गर्नभन्दा अगाडि तपाईहरूले बिहान उठेर स्नान गरी आफ्नो नित्यकर्म, जप, ध्यान, सन्ध्या विधिहरू गरेर सरस्वतीको पूजा गर्नुपर्नेछ। र तपाईहरूले सरस्वती पूजा गर्नभन्दा अगाडि के के सामग्री भन्दा धूप, दीप, नैवेद्यहरू, चन्दन, अक्षताहरू, रक्तचन्दनहरू, त्यसपछि पूजाका सामग्रीहरू, सुपारीहरू, अनि फलफुलहरू, दक्षिणाहरू अनि सबै कुराहरू तयारी गरेर बस्नुपर्नेछ। ल अब हामी ढिला नगरिकन पूजा गर्न र पूजा विधितर्फ लाग्नेछौँ। ओम पृथिवीति मन्त्रस्य मेरो पृष्ठ ऋषिः सुतलं छन्दः कुर्मो देवता आसने विनियोगः। ओम पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृतः तं च धारयमन्नित्यं पवित्रं कुरु चासनम्। समादरणीय श्रद्धालु भक्तजनहरू, भिडियो चाहिँ धेरै लामो हुने भएकोले मैले कर्मपात्र विधि पहिला नै निर्माण गरिसकेको छु। कर्मपात्र कसरी निर्माण गरिन्छ त भन्दा एउटा चरेसको तामाको कचौरामा अथवा आरीमा तपाईहरूले सुरुमा जल राख्नुहोस् अनि जल राखिसकेपछि त्यसमा कुशका टुक्राहरू राख्नुहोस्, त्यसपछि त्यसमा चाहिँ चन्दन राख्नुहोस्, जौ राख्नुहोस्, तिल राख्नुहोस्, फुल राख्नुहोस् अनि त्यो अक्षता राखेर त्यो कर्मपात्रको जलले चाहिँ यसरी सुरुमा आफूलाई छर्किनु र पूजा गर्ने ठाउँमा छर्किदिनुहोस् है। ओम अपवित्र पवित्रो वा सर्वगस्ताङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु। ल अब चाहिँ हामी पूजा विधितर्फ लाग्नेछौँ। सुरुमा चाहिँ हामीले गणेशको प्रार्थना गर्नेछौँ। तपाईहरूले हातमा एउटा दक्षिणा लिनुहोस्, एउटा फल लिनु, एउटा फुल लिनु अनि गणेशको प्रार्थना गर्नु है। सुरुमा गणेशको प्रार्थना गर्न आवश्यकता छ। ओम श्री गणेशाय नमः। ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयाद्यपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णचतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये। अभीप्सिद्धार्थ सिद्धार्थं पूजितो यसुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। प्रार्थनापूर्वकं च नमस्क्रमे प्रणमामि श्री गणेशाम्बिकाभ्यां नमो नमः। ल तपाईहरूले यो हामीले गणेशको स्थापना चाहिँ कुन ठाउँमा गर्नुपर्छ भन्दा ईशान पूर्व र उत्तरको बिचमा चाहिँ कलशको स्थापना गरिन्छ। कलशको साइडमा बिचमा गणेश राखेर हामीले त्यसको साइडमा चाहिँ दियोको स्थापना गर्नुपर्ने हुन्छ। तपाईहरूले पनि त्यही अनुसार यो हेरेर स्थापना गर्नुहोला। र सुरुमा हामीले चाहिँ अब गणेशको पूजा गर्छौँ। अब गणेशको चाहिँ सङ्कल्प लिन पर्यो। तपाईहरूले हातमा कुशको टुक्रा र सङ्कल्प, कुशको टुक्रा र कर्णपात्रको जल लिएर यसरी सङ्कल्प लिनु। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु हुँ। पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु हुँ। सरस्वती पूजा अन्तर्गतः गणपति पूजनमहं करिष्ये कारयिष्ये भनेर यसरी गणेशको ठाउँमा लगेर राखिदिनु। हामीले प्रतिज्ञा सङ्कल्प अहिले नै गरिसकेका छौँ। भिडियो चाहिँ धेरै लामो हुने भएर त्यसलाई चाहिँ देखाएनौँ है। पूर्व सङ्कल्प मुच्चार्य भनेर अहिले भनियो, ठिक छ। अब चाहिँ तपाईँहरूले गणेशको आवाहन गर्नु पर्यो। यो यसरी कुशको टुक्रा अथवा फुलले चाहिँ जल घुमाएर गणेशलाई आवाहन गर्नुहोस्, बोलाउनुहोस् है। ओम महासहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सभूमि गो सर्वतस्यत्वात् साङ्गुलम् आवाहयामि श्री गणेशाय नमः। सिद्धिबुद्धि सहिताय साङ्गाय सायुधाय सपरिवार हनाय श्रीमन्महागणाधिपतये नमः।
आसनं समर्पयामि नमस्करोमि प्रणमामि। बोलाइसकेपछि बसाल्न पर्यो। हामीले आसन चढाइसकेका छौँ। अब बोलाइयो, बसालियो, अब खुट्टा धुनी शुद्ध जल चढाउनु पर्यो। पाद्यं समर्पयामि नमस्करोमि प्रणमामि श्रीमन्महागणाधिपतये नमः। पाद्यं च समर्पयामि नमस्करोमि प्रणमामि। पाद्यान्ते जवतिलान् समर्पयामि नमस्करोमि प्रणमामि। जवतिल चढाउनुहोस्। जवतिलान् समर्पयामि नमस्करोमि प्रणमामि श्री गणेशाम्बिकाभ्यां नमः। अब ताम्बुलं समर्पयामि नमस्करोमि प्रणमामि श्री गणेशाम्बिकाभ्यां नमः। ताम्बुल भनेर सुपारी चढाउनुहोस्। ताम्बुलं समर्पयामि नमस्करोमि प्रणमामि। त्यसपछि तपाईहरूले रातो चन्दन अथवा के छ तपाईँको रक्त चन्दन गणेशलाई चढाउनुहोला। चन्दनं समर्पयामि नमस्करोमि प्रणमामि श्रीमन् महासिद्धिबुद्धि सहिताय साङ्गाय सयुधाय सपरिवार हनाय श्रीमन् महागणाधिपतये नमो नमः। अब हामीले धूप दीप र नैवेद्य गर्छौँ। तपाईँहरूसँग धूप के छ गणेशजीलाई स्मरण गरेर हामी धूप बाल्छौँ। तपाईँहरूले पनि धूप निकालेर बाल्नुहोला। ॐ ब्राह्मणोस्य मुखमासीद्बाहुराजन्यः कृतः उरु तदसृजद्वैश्यः पृथिव्यागुंशूद्रो अजायतः वनस्पतिरसद्भूतं गन्धाद्यो गन्ध उत्तमः आग्रेह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपोऽयं प्रतिगृह्यताम्। ल, सबैजनाले धूप घुमाउनुहोला गणेशजीलाई अनि घन्टी बजाउनुहोला। ॐ माधुरते दुर्वधुर्वन्तं दुर्वतितं दुष्मा दुर्वजम्मयं दुर्वामः देवानापतिवर्णितमं घोषस्नितमं पपितमं दीप्ततमं देवहूतमं वनस्पतिरसद्भूतं गन्धाद्यो गन्ध उत्तमः आग्रेह सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां। धूपं समर्पयामि नमस्करोमि प्रणमामि श्रीमन्महागणाधिपतये नमो नमः। नैवेद्यं समर्पयामि श्रीमन्महागणाधिपतये नमो नमः। नाभ्यासीदन्तरिक्षगो श्रीष्णुर्देवः समवर्धतौ दिव्यां भूमिर्स श्रोत्राथा लोकाम् अकल्पयन्नः। नैवेद्यं समर्पयामि नमस्करोमि प्रणमामि श्रीमन्महागणाधिपतये नमो नमः। नैवेद्यान्ते पुष्पं समर्पयामि। फुल चढाउनुहोला। पुष्पं समर्पयामि नमस्करोमि प्रणमामि। आत्मनीयं जलं समर्पयामि नमस्करोमि प्रणमामि श्रीमन्महागणाधिपतये नमो नमः। ल, सबैजनाले गणेशजीको पूजा गरिसकेपछि अब हामी दियोको पूजातर्फ लाग्नेछौँ, दीपको पूजा गराउनेछौँ। अनि हामीले चाहिँ पुरै पूजाविधि चाहिँ गर्न चाहिँ भिडियो लामो भएको कारणले असम्भव छ, अलिकति लामो हुन्छ, त्यही भएर तपाईँहरूलाई सर्टकटमा देखाउँदैछौँ। अनि तपाईँहरूले चाहिँ आफ्नो अनुसार र अरू पनि भिडियोहरू अथवा अरू पुस्तकहरू हेरेर पूजा गर्न सक्नुहुन्छ। अब हामी दियोको तर्फ लागौँ। सुरुमा दियो तपाईँहरूले प्रज्वलन गरिसक्नु भएको छ भने ठिक छ, प्रज्वलन गर्नुभएको छैन भने दियो बाल्नु। ल, अब चाहिँ म चाहिँ दियोको पूजा गर्छु है। ओम मह पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वाओ खदिरा विवेशा वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवा सरिगस्पातुरक्तमः। ल, तपाईँहरूले चन्दन, अक्षता, फुल, अर्घ, पञ्चामृत, दक्षिणा, नैवेद्य सबै कुरा चढाएर दियोको पूजा गर्नुहोस्। म पनि यहाँ पूजा गर्नेछु मन्त्र पढ्दै है। ओम नमोस्तु नान्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमो नमः। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। सबैजनाले हातमा फुल लिएर नमस्कार गर्नुहोला। हातमा फुल लिएर नमस्कार गर्नुहोस्। ओम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते। वासनाद वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत विनाशोऽसि वासुदेव नमस्ते। शुभवन्तु कल्याणम् आरोग्य सुख सम्पदं सर्वशत्रु विनाशाय दीपज्योति नमस्तुते। प्रार्थनापूर्वकं च नमस्क्रमि प्रणमामि श्री कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। हामीले गरेको कर्म गर्ने बेलासम्म चाहिँ स्थिर भएर बलिदिनु होला र कर्मको साक्षी भइदिनु होला भनेर प्रार्थना गर्नुहोस् दियोलाई। अब हामी कलश पूजातर्फ जानेछौँ। अब सुरुमा कलशको तलपट्टि छ, योभन्दा तल धान हुन्छ, धानलाई छुनु। ओम धान्यमसि धेनु हृदयवान प्राणायत्वा दानायत्वा व्यानायत्वा दीर्घमनु प्रसिद्धिमायुखे दानदेव वः सविता हिरण्यपाणिः प्रतिगमनात् पछि त्रेणमैनां पयोसी कलशलाई छुनु। आज कलश समयत्वा विसन्तु इन्दवः पुनर्जानि वसान सहस्रं दुक्षुदारः पुनर्मा विश्वताद्रहि। कलशको पूजा गरिसकेको छु, दियोको गरिसकेपछि कलशको गरिसकेको छु। तपाईँहरूले पञ्चरत्न, वस्त्र, त्यसपछि धूप, त्यसपछि तपाईँहरूले चाहिँ चन्दन अनि सप्तमृतिका अनि त्यसपछि पञ्चपल्लव सबै कुराहरू चढाएर कलशको पूजा गर्नुहोला। मैले चाहिँ गरिसकेको छु र कलशको चाहिँ अङ्ग अङ्गमा भगवानको वास भएको हुन्छ र तपाईँहरूले कलशको तल माथिदेखि तलसम्म छुँदै आउनुहोला। म चाहिँ कलशको पनि माथिदेखि तलसम्म छुँदैछु, तपाईँहरूले पनि छुनुहोला। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्त द्वीप वसुन्धरा ऋग्वेदो थे यजुर्वेदो सामवेद प्यथर्वणाङ्गैश्च सहिता सर्वे कलशंस्तु समाश्रिताः। ल भयो। अब कलशको प्रार्थना गर्नु, हातमा फुल लिएर नमस्कार गर्नु। ओम देवदानव संवादे मध्यमानव होदत उत्पन्न सिद्धता कुम्भं विधृतो विष्णुना स्वयं प्रार्थना पूर्वकं च नमस्करोमि प्रणमामि। श्री कलशस्य वरुणदेवाय नमो नमः। ल, अब चाहिँ हामी सरस्वती पूजामा पुस्तकको पूजामा चाहिँ जाँदैछौँ। तपाईहरूले पुस्तकमा चाहिँ कहिल्यै पनि अक्षता अबिरहरूले पूजा नगर्नुहोला। पुस्तकलाई चाहिँ जौतिलले पूजा गर्ने, दक्षिणाले पूजा गर्ने, अनि सेतो कुराहरूले पूजा गर्ने, सेतो फुलहरू चढाएर पूजा गर्ने गर्नुपर्दछ सरस्वती देवीलाई। तपाईहरूले सब पुस्तकमा अब हामी पूजा गर्नेछौँ। सुरुमा पुस्तकलाई चाहिँ पूजा गर्नेछौँ।
स्टार्ट।
तपाईहरूको घरमा सरस्वती माताको फोटो छ होला। अगाडि फोटो सबैको विद्यार्थीको घरमा त सरस्वतीको फोटो अवश्य पनि हुन्छ। सरस्वतीको फोटो अगाडि पुस्तक राखेर र सरस्वतीको फोटोलाई पनि पूजा गर्नुहोस् र पुस्तकलाई पनि अनिवार्य रूपमा पूजा गर्नुहोला। र अब हामीले सरस्वतीको स्तोत्र पाठ गर्दैछौँ। तपाईहरूले सरस्वतीलाई पुष्प नमस्कार गर्नुहोला हातमा फुल लिएर है। म चाहिँ स्तोत्र पाठ गर्दैछु। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्दिव्यैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। शुक्लां ब्रह्मविचारसार परमामाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्तकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। पुस्तकमा चाहिँ सरस्वतीको वास स्वयं आफै हुन्छ। हामीले पुस्तकमा सरस्वतीलाई आवाहन गर्न आवश्यकता पर्दैन र तपाईहरूले पुस्तकमा चाहिँ गौतिलले पूजा गर्न सक्नुहुन्छ। मन्त्र पढेर म पुस्तकमा पूजा गर्दैछु। ओम शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां चाड्यन्तकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदं। दक्षिणाद्रव्यं च समर्पयामि। नमस्करोमि प्रणमामि। श्री पुस्तकस्य सरस्वती देव्यै नमो नमः। ल, तपाईहरूले अब हामीले चाहिँ सरस्वती स्तोत्र पाठ गर्नेछौँ। तपाईहरूले हातमा फुल लिएर नमस्कार गर्नुहोला, दक्षिणा लिएर नमस्कार गर्नुहोला। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वागेश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्यं य पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। अब चाहिँ सरस्वतीको हामीले धूप दीप नैवेद्यले पूजा गर्दैछौँ। तपाईहरूले धूप बाल्नुहोला, म चाहिँ धूप गर्दैछु। ओम वनस्पतिरसद्भूतं गन्धाद्यो गन्धउत्तम आग्रेह सर्वदेवानां धूपयं प्रतिगृह्यतां धूपं समर्पयामि। नमस्करोमि प्रणमामि। श्री पुस्तकस्य सरस्वती देव्यै नमो नमः। आभ्यासिदन्तरिक्षगो शिष्णुर्देवो समर्थव्यां भविष्य श्रोत्राथा लोकाम अकल्पयन्न धूपं दीपं नैवेद्यं नैवेद्य पनि हामीले अर्पण गर्यौँ। नैवेद्यं समर्पयामि। नमस्करोमि प्रणमामि। पुस्तकस्य सरस्वती देव्यै नमो नमः। अब हामीले अन्तिममा सरस्वती स्तोत्रम पाठ गर्नेछौँ। मादल खैँजडी मुजुरा सहित बजाएर सरस्वती स्तोत्रको हामीले पाठ गर्नेछौँ। तपाईहरूले हातमा फुल लिएर नमस्कार गरेर आँखा चिम्म गरेर मनमा सरस्वतीको चाहिँ कल्पना गरेर सरस्वतीको आराधना गर्नुहोला। हामी चाहिँ अब पाठ गर्दैछौँ सरस्वती स्तोत्र। अथ सरस्वती स्तोत्रम।
रविरुद्रपितामहविष्णुनुतं हरिचन्दनकुङ्कुमपङ्कयुतं मुनिवृन्दगणेन्द्रसमानयुतं तव नौमि सरस्वती पादयुगं शशिशुद्धसुधाहिमधामयुतं शरदम्बरबिम्बसमानतरं।
रचनाशयपारमिदं सकलागमभासितबिल्लपदं परिपूरितविश्वमैकभवं तव नौमि सरस्वती पादयुगं परिपूर्णमनोरथदाननिधिं परमार्थ विचार विवेकनिधिं सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगं सुरमौलिफणिद्युतिशुभ्रकरं विषयादि महाभयवर्णहरं निजकान्तिविलेपितचन्द्रशिवं तव नौमि सरस्वती पादयुगं गुणनैककुलस्थितिकीर्तिभवं गुणगौरववितसत्यपदं कमलोदरकोमलपादतलं तव नौमि सरस्वती पादयुगं कविरुद्रपितामहविष्णुनुतं हरिचन्दनकुङ्कुमपङ्कयुतं मुनिवृन्दगणेशसमानयुतं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्।
इति सरस्वती स्तोत्रं सम्पूर्णम्। सरस्वतीको नाउँमा हामीले अब एउटा भजन पनि गाउनेछौँ। हे सरस्वतीको नाउँमा हो शङ्ख बज्यो ठाउँ ठाउँमा, सरस्वतीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, सरस्वतीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, हे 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 सरस्वतीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, ठाउँ ठाउँमा, सरस्वतीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, सरस्वतीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, हे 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 सरस्वतीको नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, हरि बोल ठाउँ ठाउँमा हरि।
समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले सरस्वती पूजा चाहिँ गरिसकेका छौँ। तपाईहरूले पनि पूजा गरिसकेपछि अन्तिममा चाहिँ पूजा गरिसकेपछि सरस्वती माताको पूजा पछि चाहिँ जुन कुरा चाहिँ तपाईहरूले अध्ययन गर्दै हुनुहुन्छ, जुन कुरा चाहिँ प्राप्त गर्ने हेतुले सरस्वतीको पूजा गर्दै हुनुहुन्छ, त्यो कुरा प्राप्त होस् भनेर जस्तै अध्ययन गर्नुहोला, पढ्नुहोला। र यो वसन्त पञ्चमीको दिन नयाँ कुराको सुरुवात पनि गर्ने गरिन्छ। तपाईहरूले केही कुरा सुरुवात गर्न छ भने पनि सरस्वतीको पूजा गरेर सुरुवात गर्न सक्नुहुन्छ। र समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले आजको भिडियोलाई यहीँ चाहिँ अन्त्य गर्ने जमर्को गरेका छौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट हामी यहीँ बिदा हुनेछौँ। ज्योतिष परामर्शको लागि ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। अर्को दिन अर्को भिडियोको साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजको लागि छुट्टिन्छौँ। तर त्योभन्दा पहिला हामीले निरन्तर रूपमा स्वस्थानी व्रतकथाहरू पनि यसै च्यानल मार्फत लिएर आउने गरेका छौँ। तपाईहरूले स्वस्थानी पनि यस च्यानलमा श्रवण गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।